तपाईहरुले भनेको कुरा सोह्रै आना ठिक छ। म सत्तारूढ दलको एउटा जिम्मेवार सांसदको नाताले पनि संसदमा सरकारको पर्फर्मेन्स राम्रो हुनुपर्छ। सरकार भनेको सर्भिस डेलिभरी गर्ने ठाउँमा बस्ने निकाय हो। त्यसले देशमा घटिरहेका घटनाहरू जस्तो विपद पर्यो, विपदमा परेका व्यक्तिहरूको बारेमा कसरी समाधान गर्ने भन्ने योजना बनाउनु पर्यो। जस्तो अहिले लम्पी स्किन भन्ने रोगको महामारी छ, बीसौँ हजार हाम्रो पशुधन नष्ट भइरहेछ। त्यो बारेमा चाहिँ हाम्रो कृषि मन्त्रालयको तर्फबाट चासो हुनु पर्यो र उनीहरूलाई त्यो पीडित किसानहरूलाई सहयोग गर्ने एउटा कार्यक्रम आउनु पर्यो। यस्तै गरी जस्तो अब ठुला ठुला महामारी, अब के अरे भिर पहिरो, सडक अवरुद्ध यस्ता भइरहेछन्, भौतिक पूर्वाधार मन्त्रालयले विशेष ध्यान दिनु पर्यो। अरू पनि मन्त्रालयहरूसँग सम्बन्धित विषयहरू छन्, त्यसमा एकदम गम्भीरतापूर्वक ध्यान हुन जरुरी छ। मैले चाहिँ उदासीन मन्त्री भएर एक घन्टा पनि बिताउन पाइनँ। म दुई पटक मन्त्री भएँ, एकचोटि स्थानीय विकास मन्त्री, अर्कोचोटि मुख्यमन्त्री बागमती प्रदेशको। मेरो बारेमा तपाईँहरूले पुरानो यसो क्यालेन्डर पल्टाएर हेर्दा पनि हुन्छ, कति खट्थ्यो, मेरो बानी नै खट्ने बानी छ। तर तपाईँले भनिरहेको कुरा, तपाईँहरूको सन्देश म मान्य मन्त्रीजीहरूको माझमा पुर्याउँछु।